सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका वरिष्ठ नेता सि.पि गजुरेलले माओवादी परम्परागत कम्युनिस्ट आन्दोलनलाई परिवर्तन गरी २१औं शताब्दीको जनवाद अनुसार अगाडि बढ्ने बताउनु भएको छ। माओवादी प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको बताउँदै वरिष्ठ नेता गजुरेलले आफ्नो पार्टीले यो क्षेत्रमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आज नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूको सम्मान तथा नयाँ नेपाल निर्माणमा सञ्चारकर्मीको भूमिका विषय कार्यक्रममा बोल्दै नेता गजुरेलले सो धारणा राख्नु भएको हो। वरिष्ठ नेता गजुरेलले अबको गठबन्धन 7 दलको मात्र नभई जनताबाट चुनिएका सम्पूर्ण दलहरूको रहने बताउनुभयो।
हामी चाहिँ हाम्रो तर्फबाट पत्रकार संघलाई, पत्रकार महासंघलाई यो वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई संरक्षण गर्नको निम्ति जुन प्रकारको सहयोग दिनुपर्छ त्यसको निम्ति हामी तयार रहन्छौँ। यो प्रतिबद्धता म पार्टीको तर्फबाट यहाँ जाहेर गर्न चाहन्छु।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपाली जनताको स्वाभिमान र सम्मानका लागि पत्रकारहरूले लड्दै आएको स्मरण गराउनु भएको थियो। पुरानादेखि नयाँ सहमतिहरूको कार्यान्वयन गरी अगाडि बढ्नुपर्ने अहिलेको दायित्व भएको बताउँदै नेता केसीले त्यसको निरन्तरता कांग्रेसले दिने बताउनुभयो।
वास्तवमै भन्ने हो भने नेपालको पत्रकार जगतले कृष्णप्रसाद भट्टराई सभापति भएदेखि हालसम्म अहिले धर्मेन्द्रजी सभापति हुनुभएको छ। त्यो बेला पत्रकार सङ्घ थियो, अहिले महासङ्घ भयो। यो लामो 50 वर्षको 5 दशकभन्दा लामो समयमा पत्रकार जगतले नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली जनताको स्वाभिमान र सम्मान, नेपाली जनताको सर्वोच्चता र अधिकारको निम्ति जुन किसिमको निरन्तर रूपबाट लडाईँ गर्नुभएको छ, त्यसको निम्ति म आफू हार्दिक रूपबाट तपाईहरुलाई बधाई ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष धर्मेन्द्र झाले कुनै किसिमका वाद र राजनीतिक आस्थाबाट पत्रकारिता क्षेत्र प्रभावित हुन नहुने धारणा राख्नु भएको थियो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।